तपाईहरुको 2 दिनको बसाइ कस्तो भयो? आरामदायी। 2 दिनको सिकाइ कस्तो भयो? राम्रो है। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो निम्तोलाई स्वीकार गरिकन टाढा नजिकबाट हामीसँग यसरी भेट हुने एउटा परमेश्वरले हामीलाई एउटा मौका अनि एउटा अवसर हामीलाई दिनुभयो। त्यो हुँदाखेरि हामी एकदमै परमेश्वरप्रति एकदमै धन्यवादी छौँ, किनभने परमेश्वरले हामीलाई यो महत्त्वपूर्ण समयभित्र हामीलाई परमेश्वरले हामीलाई डोर्याउनु भयो है। अनि 2 दिनको यो सेवकाई चाहिँ एकदमै आशिषमय भएको मैले चाहिँ आफ्नो मनमा चाहिँ मैले चाहिँ महसुस गरेको छु मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि होला कति कमी कमजोरीहरू छ हामीमा पनि, हामी मान्छे हौँ होइन। मान्छे भएको कारणले गर्दाखेरि कति कमी कमजोरीहरू हुन्छन्। अनि हाम्रो खानेकुराहरूमा अनि हाम्रो अझै विशेष गरी त समस्या पानीमा समस्या भयो, कतिजनालाई नुहाउनलाई कतिजनालाई पुगेन होला है, कतिजनालाई टोयलेट जानलाई कतिजनालाई गाह्रो भयो होला। तर पनि हामी यो दुःख कष्टलाई के अरे एउटा निहाल्दै हामी यसरी सिक्ने मौका पाएको छौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो हैन। हामीलाई जीवनमा जतिसुकै सुख भए पनि, हामीलाई जीवनमा जतिसुकै एकदमै राम्रो एकदमै लग्जरीको जीवन भए पनि हामीलाई मनमा चाहिँ सन्तुष्ट छैन भने त्यसले कुनै पनि अर्थ राख्दैन। त्यसै कारणले गर्दाखेरि सबैभन्दा मेन कुरा चाहिँ हाम्रो मन चाहिँ सफा हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। कुन कुराले चाहिँ त्यो सन्तुष्ट ल्याउँदछ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचनबाट ल्याउँदछ। हालेलुया। र प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले यो 2 दिनको समयमा हामीले सिक्दै आएका थियौँ। अनि हाम्रो सुरुमा हिजोको दिनमा हाम्रो आदरणीय पास्टरज्यूले हामी चाहिँ देख्ने पुस्ता हुनुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। हाम्रो आदरणीय भाइ के अरे अब्राहमले परमेश्वरको राज्यको नागरिकको व्यवस्था भन्ने कुरालाई सिकाउँदै हुनुहुन्थ्यो भने हाम्रो अघि बिहान चाहिँ हाम्रो आदरणीय के अरे अगुवा आनन्दजीले चाहिँ आशिषले परमेश्वरलाई भुलिदिन्छ भन्ने कुरा उहाँले सिकाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ के को विषयमा सिकाएको थिएँ तपाईँहरूलाई? समय र मौकाको विषयमा है। हिजो समय र मौकाको विषयमा मैले तपाईँहरूलाई एक्सप्लेन गर्दै थिएँ। मैले जति कुराहरू बुझेको थिएँ, मलाई परमेश्वरको आत्माले जति कुराहरू सिकाउने प्रेरित गर्नुभयो, अगुवाई गर्नुभयो, त्यही अनुसार मैले तपाईँहरूलाई सिकाउँदै थिएँ। हिजो कसको जीवनबाट सिकेका थियौँ हामीले? पाउलको जीवनबाट हामीले हिजो सिक्दै थियौँ है। पाउलले एउटा समय र मौकालाई त्यो कुरालाई चिन्दै गर्दाखेरि, त्यो समय र मौकालाई उसले बुझ्दै गर्दाखेरि चाहिँ उसले त्यो कुरालाई समात्यो अनि आफ्नो ऋतुलाई, आफ्नो समयलाई बुझेको हुनाले चाहिँ अनि पाउलले चाहिँ दोस्रो तिमोथीमा गएर उसले चाहिँ के भन्न सक्यो भनेको थियो, मैले लास्टमा गएर पाउलले चाहिँ आफ्नो समयलाई चिनेको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो दौडलाई सकेको थियो भन्ने कुरा मैले त्यहाँनिर हिजो तपाईँहरूलाई अन्तिम खण्ड त्यो पढिकन मैले इन्डिङ गरेको थिएँ। तपाईँहरूलाई कतिको याद छ है? र आज म त्यसको सेकेन्ड पार्ट फेरि म तपाईँहरूलाई आज त्यही नै भर्सबाट म फेरि तपाईँहरूलाई केही कुरा सिकाउन चाहन्छु है। त्यो समय र त्यो मौकालाई नचिन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ कति क्षति हुन्छ, कति घाटा हुन्छ भन्ने कुरा चाहिँ अनि परमेश्वरको राज्यको आज बिहान हाम्रो आदरणीय अगुवा भाइले हामीलाई यति बिघ्न गहिरो कुरामा लानु भएको थियो। उहाँको वरदान छुट्टै हो, हाम्रो वरदान छुट्टै छ। उहाँको एउटा शिक्षाको वरदान छ। शिक्षाको वरदान भनेको शिक्षामा चाहिँ धेरै भित्रभित्र गहिरो गहिरो ठाउँमा जानुपर्छ है। त्यसोको त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ एउटा मेजोरिटी मिलेर चाहिँ हामी यो दिनहरूमा सेवकाई गर्दैछौँ है, कामहरू गर्दैछौँ। कसैले शिक्षामा लान्छ, त्यो शिक्षा चाहिँ भित्रभित्र जानुपर्ने हुन्छ। शिक्षाको चाहिँ हरेक पोइन्ट पोइन्टमा बुद्ध बुद्धमा चाहिँ हामी के हुनुपर्छ, वचनबाट हामीले प्रुफ दिनुपर्ने हुन्छ। प्रचार भनेको चाहिँ त्यो छुट्टै वरदान हो। त्यो हुँदाखेरि हामी सबैजना मिलेर चाहिँ शिक्षा प्रचार गरिकन हामीले यसरी तपाईँहरूलाई सिकाउँदैछौँ। यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो है। यो अगाडि आएर सिकाउनु भनेको कुरा कतिलाई लाग्ला, पछाडि बस्दै गर्दाखेरि हामीलाई पनि पहिला पहिला लाग्थ्यो, जब अगाडि गएर यतिको कुरा त भन्न सकिन्छ, बोल्न सकिन्छ नि भन्ने कुरा हुन्छ। तर तपाईँहरूले याद गर्नुभएको छैन होला। तर पछाडिबाट जब अगाडिमा जब मान्छेलाई एउटा मौका मिल्छ नि, अगाडि आउँदाखेरि चाहिँ त्यो पछाडि बसेर जे कुरा सोचिन्छ नि, हामीले जे कुरा इमेजिन गरिन्छ नि, पछाडिबाट सोचेको कुरा अगाडि आउँदा त्यो सबै कुरा भुलिन्छ के। त्यो मान्छे त्यसै होपलेस हुन्छ, तात्तिन्छ, आत्तिन्छ। त्यसै कारणले गर्दाखेरि अगाडि आएर मान्छेलाई सिकाउनु, बुझाउनु अनि मान्छेहरूको त्यो मनलाई खिच्नु भनेको चाहिँ त्यो चाहिँ सानोतिनो खोपी होइन। त्यसै कारणले गर्दाखेरि वचनले के भन्छ भन्दाखेरि जबसम्म स्वर्गले दिँदैन त्यो मान्छेले पाउँदैन भनेको छ कि। त्यो पाउनको लागि चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, तिर्सना गर्नुपर्छ, भोकाउनुपर्छ, खोज्नुपर्छ। वचनले के भन्छ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसले पाउँछ। त्यसै कारणले गर्दाखेरि हामी कहाँ खोज्दैछौँ, कहाँ माग्दैछौँ है? तपाईँले अर्काको बुवालाई गएर मलाई 100 रुपियाँ पैसा दिनु नि भनेर दिन्छ होला त? दिँदैन नि। कसलाई माग्नुपर्छ? आफ्नै बुवालाई माग्नुपर्छ नि। हाम्रो बुवा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि हामीले चाह गर्नुपर्छ, हामीले इच्छा गर्नुपर्छ। त्यो इच्छा गऱ्यौँ भने परमेश्वरले निश्चय नै तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज ढिला नगरिकन मेरो समय चाहिँ 4 बजेसम्म छ, अझै मसँग 45 मिनट रहेछ। अनि यो 45 मिनटलाई चाहिँ म एकदमै तपाईँहरूको ध्यानलाई, तपाईँहरूको त्यो मनलाई एकदमै खिच्न चाहन्छु। भर्खरै हामीले फ्राई मासुहरू है, दालहरू चट्टो है पकाएर खाएर एकदमै तन्दुरुस्त भएर आएको छौँ, सायद थपी थपी खाएका छौँ होला हामीले। तर त्यो दाल र भातलाई, त्यो मासुलाई चाहिँ काम गर्न नदिनुहोस्। यति बेला सबैजनाले आफूलाई भन्नुहोस्, ए मन है, तैँले चाहिँ आज परमेश्वरको वचनमा मन लगाउनुपर्छ। यो चाहिँ अन्तिम सेसन हो। अब म यहाँबाट निस्केर गएँ भने त्यो वचन सुन्ने मौका र त्यो समय मैले पाउँदिनँ भनेर तपाईँले आफूलाई घोषणा गर्नुहोस् है। एकछिन तपाईँको निन्द्रालाई, तपाईँको चिन्तालाई, तपाईँको फिक्रीलाई, तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको हस्बेन्डलाई, तपाईँको वाइफलाई, सबै तपाईँको कामहरूलाई एकचोटि एक ठाउँमा थाती लाउनुहोस्। अनि तपाईँको मनलाई चाहिँ मप्रति चाहिँ तपाईँले एउटा मौका दिनुहोस् मलाई है। त्यसै कारणले गर्दाखेरि तपाईँहरू सबैजना एकचोटि उठ्नुहोस्, सबै हात यस्तो गर्नुहोस्, कराकुरुक पार्नुहोस् है, अनि शरीरलाई एक्सर्साइज गराउनुहोस्। अनि त्यो परमेश्वरको वचनलाई मान्नलाई चाहिँ त्यो शरीरलाई अधीनतामा राख्नुहोस् है, हल्लाउनुहोस् है, हात पड्काउनुहोस्, यसरी यसरी पड्काउनुहोस् है। हो, ओके, बस्नुहोस् ल, तपाईँहरू आज्ञाकारी हुनुहुन्छ। अनि आफ्नो साथीलाई हेरिकन एकचोटि यो पनि भन्नुहोस्, यो चाहिँ एक्सर्साइज हो। होइन होइन, मैले भन्नै बाँकी छ। साथीलाई हेरेर भन्नुहोस्, म चाहिँ आज सुत्दिनँ भन्नुहोस् न। ओके, ल धन्यवाद। ओके, तपाईँहरूले प्रतिज्ञा गर्नुभएको छ है। हितोपदेश 18:21 के भनेको छ? हितोपदेश 18:21 के भनेको छ? सुन्नु भएन? हितोपदेश 18:21 बोलीमा शक्ति छ। तपाईँले के भन्नुभएको छ? बोल्नु भएको छ, म निदाउँदैन भन्नुभएको छ है। यो चाहिँ तपाईँले बोलेको प्रतिज्ञा हो है। ल, तपाईँहरूलाई चाहिँ यो चाहिँ मैले करारभित्र लगेको, यो चाहिँ तपाईँलाई प्रतिज्ञा गर्न लागेको, तपाईँहरू सुत्दिन्न भनेर चाहिँ तपाईँले घोषणा गर्नुभयो। यदि सुत्नुभयो भने तपाईँले परमेश्वरलाई ढाँटेको हुन्छ है। ओके, सबैजनाले उपदेशक पुस्तक हामी पल्टाउनेछौँ। उपदेशकको हिजो हामीले 9:11बाट हामीले केही कुरा सिक्दै थियौँ मेरो प्रियहरू। वचनले जब एउटा मान्छे समयलाई र एउटा मौकालाई एउटा मान्छेले बुझ्यो भने नि त्यो मान्छे साह्रै अगाडि पुग्छ मेरो प्रियहरू। यो कुरा भन्दा सायद अब यो अपमान हुँदैन होला, र धेरै प्रशंसा पनि गर्दैन। धेरै प्रशंसा गऱ्यो भने स्वर्गमा त्यो इनाम अलिक कम पनि हुन्छ होला। यो अब्राहम भाइ भन्ने मान्छे अघि दोस्रो सेसनमा जति कुराहरू तपाईँले सिक्नुभयो नि, यो मान्छे चाहिँ मलेसियामा आएर विश्वास गरेको मान्छे हो है, यहाँ आएर विश्वास गरेको मान्छे हो। अनि हामीले तालिम दिएर बत्तिसमाको के अरे शिक्षा दिएर उसले यो ठाउँमा बत्तिसमा लिएको मान्छे हो। अनि आज हामीले भन्दा अझै गहिरो तरिकाले, राम्रो तरिकाले बुझाउन सक्ने त्यो क्षमता परमेश्वरले उसलाई दिनुभएको छ क्या। उसले चाहिँ के कुरालाई खोज्यो भन्दाखेरि चाहिँ परमेश्वरको त्यो समयलाई र त्यो मौकालाई चाहिँ उसले चाहिँ अवसरमा एउटा परिवर्तन गर्ने कुरा चाहिँ उसले चाहिँ त्यो कुरालाई समातिराख्यो, खोजिराख्यो। अरू पनि धेरै उदाहरणहरू छन्। अरू फेरि यसको मतलब फेरि हाम्रो प्रशंसा गर्नु भएन दाजुले भनेर मन नदुखाउनुहोस्। मैले इक्जाम्पल भाइलाई मात्र दिएको, किनभने अघि अगाडि आएर उहाँ देखिनु भयो नि, त्यसै कारणले गर्दाखेरि मलाई त्यो उदाहरण दिन चाहिँ सजिलो भएको। अरू पनि धेरै उदाहरणहरू छ, मसित धेरै दाजुभाइहरू हुनुहुन्छ है। हामीले शिक्षा दिएर हुर्केको मान्छे आज हामीले भन्दा बाइबलको अति गहिरो कुराहरू सिकाउने त्यो क्षमता परमेश्वरले उसलाई दिनुभएको छ।
किनभने उसले चाहिँ परमेश्वरले दिनुभएको त्यो समय र मौकालाई उसले मिस गरेन मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि त्यो समय र मौकालाई मिस नगर्ने मान्छे चाहिँ जीवनमा साह्रै अगाडि पुग्छ मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामी मण्डलीमा चाहिँ जे काम गर्दा पनि हामीले कम्प्रोमाइजको साथ चाहिँ हामी अगाडि जान सकिँदैन मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीले जुन पाएको समय छ नि, जुन मौका छ नि, त्यसलाई चाहिँ हामीले जहिले पनि त्यो कुरालाई चाहिँ समातिकन अगाडि बढ्नुपर्छ मेरो प्रियहरू। तब मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ। तब मात्र पाउलले भने जस्तै मैले आफ्नो दौडलाई सिद्ध्याएको छु भनिकन हामीले घोषणा गर्न सक्छौँ मेरो प्रियहरू। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज हामीले त्यही समय र मौकालाई फेरि आज हामीले दोस्रो सेसनमा आज चाहिँ यो समय र मौकालाई नबुझ्दा चाहिँ किन कसरी मान्छे पछाडि पर्दो रहेछ, उसको राज्य कसरी खसिँदो रहेछ, उसको पदहरू कसरी तल झर्दो रहेछ, उसको स्वर्गमा चाहिँ ओहदा कसरी तल्लो दर्जामा हुँदो रहेछ भन्ने कुरालाई चाहिँ आज हामीले हेर्नेछौँ। त्यसै कारणले गर्दाखेरि समयलाई हामी मिस नगरौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले उपदेशक 9:11 फेरि एकैचोटि हामी पढ्नेछौँ। पढिकन चाहिँ फेरि आजको वचनमा हामी अघि बढ्नेछौँ है त। म पढ्दैछु। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ। तर समय र मौका नै तिमीहरू सबैले पाउँछन्। हालेलुया। समय र मौका चाहिँ आधीले मात्रै पाउँदो रहेछ हो? कतिले भनेको छ यहाँनिर? सबैले समय र मौका पाउँछ मेरो प्रियहरू। सबैले, एभ्री वान, हरेक मान्छेले चाहिँ, क्रिस्चियनले मात्रै होइन। के परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ नि त, हामी हाम्रो परमेश्वर भनिकन घोषणा गर्छौँ। के बाहिर घाम चाहिँ क्रिस्चियनहरूको घरमा मात्रै घाम लागेको छ, अरूको घरमा घाम लागेको छैन? लागेको छ नि। के क्रिस्चियनहरूलाई मात्रै परमेश्वरले खाना दिनुभएको छ, अरूलाई खाना दिनुभएको छैन? छ नि। यसको पनि एउटा छुट्टै छुट्टै शिक्षा छ है, यो छुट्टै शिक्षा छ। कुनै दिन त्यस्तो मौका मिलेछ भने त्यो सामान्य आशिष र करारको आशिष भन्ने शिक्षाहरू त्यसमा त्यो भित्र पर्छ। करारको आशिष भित्र छिर्दै गर्दाखेरि चाहिँ हामीले कस्तो खालको आशिष प्राप्त गर्छौँ र सामान्य आशिष भनेको चाहिँ सबै जेनरल, सबै मानिसले पाउने आशिष हो मेरो प्रियहरू। करारको आशिष भनेको चाहिँ त्यो चाहिँ एकदमै विशेष आशिष हो। त्यो चाहिँ परमेश्वरको भय मान्दा मात्रै आउँछ, परमेश्वरको आज्ञा पालन गर्दा मात्रै आउने कुरा हो। त्यसै कारणले गर्दाखेरि आज हाम्रो त्यो विषय होइन, तर आज हाम्रो विषय चाहिँ यो हो। किनभने समय र मौका चाहिँ सबैले पाएको रहेछ। त्यसै कारणले गर्दाखेरि त्यो सबैले पाएको हुँदाखेरि चाहिँ त्यो समय र मौकालाई चाहिँ भरपुर फाइदा उठाउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीले सुतेर आफ्नो समयलाई वेस्ट गर्ने होइन, विभिन्न इन्टरनेटका कुराहरू हेरेर समय वेस्ट गर्ने नै। त्यो समयलाई चाहिँ मैले आफ्नो जीवनकालमा यो दिनहरूमा के गर्दैछु भन्दाखेरि धेरै अलि बिजी भएको कारणले गर्दाखेरि यो बाइबल अलि धेरै लामो समय पढ्न नभएको कारणले गर्दाखेरि अडियो बाइबलहरू सुन्ने गर्छु मैले। तपाईँहरूलाई पनि कम्पनीमा त्यस्तो सुविधाजनक छ भने आफ्नो कानहरूमा इयरफोन लगाइकन तपाईँले अडियो बाइबल सुन्नुहोस्, किनभने विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। त्यही भएर तपाईँहरूले बाइबल पढ्नुहोस् यो दिनहरूमा चाहिँ, किनभने अघि हाम्रो भाइले त्यहाँनिर भन्दै हुनुहुन्थ्यो समय चाहिँ पुरा भइसकेको छ, परमेश्वरको राज्य के छ? नजिक छ, एकदमै नजिक छ। परमेश्वर चाहिँ पुरा भइसकेको छ समय चाहिँ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ दिलो ज्यानले तन मनले चाहिँ यो दिनहरू चाहिँ परमेश्वरको राज्य र धार्मिकताको लागि चाहिँ तिर्खाउने भोकाउने दिन चाहिँ यो हो मेरो प्रियहरू। यति बेला तपाईँ र मैले काम नगरेर कहिले गर्ने? यदि हिन्दू हो भने हामीले अर्को जुनी पाउँछ भनेर आशा गर्नुहुन्थ्यो, हामी हिन्दू पनि होइन फेरि है। त्यो हिन्दू सबै कुरा छोडेर त्यो संस्कारलाई छोडिकन हामी क्रिस्चियन भएको है। उनीहरूले त भन्छ 84 जुनी पाउँछ भन्छ है, अर्को जुनीमा अर्को के के भएर जन्मिन्छ भन्छ। तर बाइबलले त एकैचोटि भएर मान्छे जन्मिन्छ, एउटा के छ जन्म छ, एउटा के छ मृत्यु छ भनेको छ। मृत्यु भइसकेपछि त सिद्धियो, सेकेन्ड अप्सन छैन। त्यसै कारणले गर्दाखेरि आज तपाईँको हातमा जुन समय छ त्यसलाई चाहिँ तपाईँहरूले भरपुर फाइदा उठाउनुहोस् है, मौकाको फाइदा उठाउनुहोस् है। अब यो कुराबाट चाहिँ म तपाईँहरूलाई कहाँनिर लान्छु भन्दाखेरि चाहिँ त्यही उपदेशकको 2मा जाउँ, अगाडिपट्टि जानुहोस् त।
2 भन्ने बित्तिकै कतिजनालाई याद होला कुन राजाको कुरा आउँछ यहाँनिर? यो उपदेशक पुस्तक कसले लेख्नु भएको हो? अलि सुन्दैन। सोलोमन राजाले लेख्नु भएको। सोलोमन राजा चाहिँ कसको छोरा हो? दाउदको छोरा हो है। सोलोमन राजा चाहिँ इजरायल देशको कति नम्बरको राजा हो? तेस्रो राजा हो। हेर्नुहोस् है, बाइबलहरू पाठ गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, तब मात्र हामीले बुझिन्छ। यो उपदेशक 2 को 1 देखि म तपाईँहरूलाई समराइजमा यसलाई चाहिँ व्याख्यात्मक शिक्षा भन्छ यसलाई चाहिँ है। यो कुरालाई म तपाईँको बिचमा चाहिँ व्याख्या गर्दै लानेछु है त। यो सोलोमन राजा भनेको व्यक्ति चाहिँ हामी सोलोमन भन्ने बित्तिकै चाहिँ सोलोमन राजा चाहिँ बुद्धिले भरिएको राजा हो है, राम्रोसित शासन गर्ने राजा हो। अनि सोलोमन राजाको पालामा चाहिँ साह्रै शान्ति भयो भन्ने कुरा मात्रै हामी बुझ्छौँ। तर यो राजाले यो कुराहरू किन लेख्यो, किन भन्यो भन्ने कुरा चाहिँ हामीले यो दिनहरूमा बुझ्न आवश्यकता छ। सबैले पाउनुभयो? ओके, आउनुहोस्, म पढिदिनेछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यदि हुनसक्छ नोट गर्नुहोस्, हुन सक्दैन भने ध्यानसित सुन्नुहोस् है। सबैले बाइबल पल्टाउनुहोस्। मैले हिजो तपाईँलाई भनेको थिएँ मेरो सेसनमा बाइबल पल्टाउनुपर्छ है। ओके, मैले आफ्नो मनमा विचार गरेँ, आओ अब असल कुरो चाहिँ के हो भनी पत्ता लगाउन म सुख विलासित राम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भने प्रमाणित भयो भनिकन यहाँनिर राजा सोलोमनले भनेको कुराहरू हामी देख्न पाउँछौँ मेरो प्रियहरू है। उसले चाहिँ राम्रोसित विचार गर्यो, उसले मनमा चाहिँ विचार गरेको भनेको छ, आओ अब असल कुरा चाहिँ के हो भने हामी पत्ता लगाउँ भनिकन उसले चाहिँ राजा सोलोमनले भनेको छ, म चाहिँ सुख विलासित तिम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भनिकन के भयो रे? के भयो रे? प्रमाणित भयो भनेको छ। पढ्दै जाउँ, तल गयो भने अझै बुझिन्छ हामीले है। मैले भने हाँसो मूर्खता हो। हेर्नुहोस् है, हाँसो मूर्खता हो अनि सुख विलासले के फाइदा गर्छ र? दाखमद्य पेएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। उसले चाहिँ जीवनमा चाहिँ मेरो मनमा चाहिँ शान्ति कसरी आउँछ, म चाहिँ जीवनमा खुसी कसरी हुन्छु है, जीवनमा मैले शान्ति चाहिँ कहाँबाट पाउँछु भने उसले चाहिँ स्वर्गको कुरामा होइन मेरो प्रियहरू, उसले चाहिँ संसारका कुराहरूमा उसले चाहिँ मन लगाउन थाल्यो, संसारका कुरामा चाहिँ उसले ध्यान दिन थाल्यो, संसारका कुरामा चाहिँ उसले खोजी गर्न थाल्यो। मेरो मनमा चाहिँ शान्ति कहाँबाट आउँदछ है, मेरो मन चाहिँ कसरी शान्तिले भरिन्छ, मेरो मन चाहिँ कसरी आनन्दले भरिन्छ, के गर्दा चाहिँ म चाहिँ मेरो मनमा चाहिँ त्यही बिघ्न शान्ति आउँछ भन्ने कुरो उसले चाहिँ संसारका कुराहरूमा उसले खोजी गर्न थाल्यो मेरो प्रियहरू। आज हामी पनि अधिकांश धेरै संसारमा भएका मानिसहरूले संसारमा सुख खोज्दैछ, संसारमा शान्ति खोज्दैछ, संसारमा आनन्द खोज्दैछ। तर त्यो शान्ति र आनन्द भन्ने कुरा चाहिँ मेरो प्रियहरू त्यो चाहिँ परमेश्वरबाट आउने कुरा हो। जो परमेश्वरमा प्रसन्न छ, जो परमेश्वरमा भएको जीवन जिएको छ, जसले परमेश्वरको वचनमा आज्ञाकारी भएर उसले चाहिँ परमेश्वरलाई पछ्याएको छ, त्यो कुरा शान्ति भन्ने कुरा चाहिँ परमेश्वरको राज्यबाट आउने कुरा हो मेरो प्रियहरू। संसारको कुराले चाहिँ हामीलाई शान्ति दिन सक्दैन। हाम्रो परमेश्वर क्रुसमा कसरी मर्नु भएको? यसरी हो नि है, सारा आफ्नो हात फैलाएर हामीलाई माया गर्नुभएको, आफ्नो सारा जीवन चाहिँ उहाँले त्यो क्रुसमा टाँग्नु भएको मेरो प्रियहरू। हात फैलाइकन उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको। त्यसै कारणले गर्दाखेरि अनि राजा सोलोमनले चाहिँ संसारमा उसले चाहिँ आफ्नो मनमा चाहिँ कसरी शान्ति हुन्छ भन्ने कुरा संसारको कुराहरूमा उसले खोज्दै गयो मेरो प्रियहरू। अनि उसले चाहिँ सुरुमा के गर्न थाल्यो? दाखमध्ये। दाखमध्ये भनेको के हो? पेय पदार्थ हो नि है। दाखमध्ये पेएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ, मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो अरे है। त्यो गर्दा पनि उसलाई सन्तुष्ट भएन, उसले के गर्न थाल्यो? मद्य पिउन थाल्यो। हाँसो चाहिँ के भनेको छ? मूर्खता भने उसले हाँस्न थाल्यो है। हामीले विभिन्न के अरे हाम्रो राज्यहरूमा हामी कुन कुन सिटीमा बस्छौँ, धेरै हाँस्यो भने एकदमै स्वास्थ्य हुन्छ अरे। मान्छेहरू बिहान बिहानै मर्निङ वाकमा के गर्छ? पुरा हाँस्छ, हाँसै आउँदैन तर हाँसिराखेको हुन्छ। त्यसले मान्छेलाई शान्ति ल्याउँछ कि भनेर हाँसेर हिँड्छ। त्यसले पनि भएन अरे। सोलोमन राजा पनि भयङ्कर हाँसेको रहेछ मेरो प्रियहरू। सेकेन्डमा के भनेको छ फेरि उसले? दाखमध्ये पिएछ। दाखमध्ये पियो भने के हुन्छ? एकैछिन त हुन्छ नि, रिमरिम हुन्छ।
अलिकति धेरै खाएपछि झिमझिम हुन्छ, अलि धेरै खाएपछि चिलिम हुन्छ, हैन? त्यो गर्दा पनि सोलोमन राजालाई के भएन, मनमा सन्तुष्टि आएन मेरो प्रियहरू है। तपाईँहरूको हेडफोन बज्दैछ अथवा उठ्ने बेला हो, थाहा छैन, नसुत्नुहोस् है। अनि दाखमध्ये पेय र तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूको निम्ति असल काम के हो सो जान्न भन्ने मैले इच्छा गरेँ। अझै संसारमा असल काम के हो त भन्ने कुरा चाहिँ अझै सोलोमन राजाले चाहिँ के गर्न थाल्यो, खोजी गर्न थाल्यो मेरो प्रियहरू। के कुरा गर्दा चाहिँ असल कुरा छ त संसारमा, त्यो असल काम चाहिँ के हो त भन्ने कुरा चाहिँ उसले संसारमा खोजी नीति गर्न थाल्यो, जान्न चाह्यो। त्यति बेलाको सोलोमन राजा चाहिँ भयङ्कर राजा, एकदमै शक्तिशाली राजा, परमेश्वरको ज्ञान र बुद्धिले भरिएको राजा है। त्यो सोलोमन राजाले सुरुको दिनहरूमा हेर्दै जाने भने अझै हामीले सामुएलको पुस्तक दोस्रो सामुएलतिर गएर हेऱ्यो भने, पहिलो दोस्रो राजातिर गएर हेऱ्यो भने उसको इतिहास अझै लामो कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ। अनि सोलोमन राजाले प्रार्थना गर्दै गर्दाखेरि मन्दिरमा आगो झरेको, त्यति शक्तिशाली राजा परमेश्वर सोलोमन राजासँग बोल्नु भएको थियो पहिला चाहिँ, तर पछि आएर चाहिँ जब ऊ राजा भयो, जब लग्जरीको जीवन जिउन थाल्यो, उसले चाहिँ परमेश्वरमा होइन तर संसारका कुराहरूमा उसले असल कुरा के छ भनिकन उसले चाहिँ खोज्ने एउटा सुरु गर्यो भनिकन यहाँ बाइबलले हामीलाई भन्दछ मेरो प्रियहरू। चारले भन्छ, मैले ठुलो योजनाहरू थालेँ, मैले मेरो निम्ति घरहरू बनाएँ, मैले दाखको खेत स्थापना गरेँ। उसले दाख त के अरे खेत नै स्थापना गरिदियो अरे। पुरा जग्गामा, बिघा बिघा जग्गामा उसले के त दाखमतीको बिरुवाहरू रोप्न थाल्यो मेरो प्रिय, खेती गर्न थाल्यो। अहिलेको हाम्रो भाषामा भने गाँजा खेती, अहिले हाम्रो नेपालमा गाँजा खेती हुनुपर्छ भन्ने कुरा कतै के अरे वार्तालाप भइराखेको छ नि। सोलोमन राजाको पालामा भएको रहेछ, अहिलेको कुरा होइन रहेछ। सोलोमन राजाले सिकाएर त अहिले मान्छेले त्यो खेती लाउने कुरा गर्दै रहेछ त है। उसले खेतभरि नै के गर्यो अरे, दाखको खेतमा के उसले के गर्यो, स्थापना गर्यो अरे। अनि मैले बगैँचाहरू पनि बनाएछ। बगैँचाहरू पुरा बगैँचाहरू मान्छेको घरमा हुन्छ नि, धनी धनी मान्छेहरूको घरमा पुरा बगैँचा हुन्छ। बगैँचामा के अरे एउटा के हुन्छ त्यो डोडा जस्तो हुन्छ नि, डोडी जस्तो, त्यहाँनिर बसेर हल्लिने है, धेरै कुरा सोच्ने, लग्जरीको जीवन त्यस्तै त हो नि, त्यही होइन है। हामीले त अनुभव गरेको छैनौँ है, हामी त पहाडमा जन्मिएको, गुन्द्रीमा सुतेर जन्मिएको है, हामी त अझै गोठमा जाँदाखेरि जन्मेको भन्नुहुन्छ आमा मम्मीहरूले है। त्यस्तो जीवन जिएको मान्छे कहाँको लग्जरी जिन्दगी जिउने है। हाफ कट्टु लाएर एउटा हातले कट्टु समातेर हिँडेको मान्छे, स्कुल हिँडेको मान्छे, लग्जरी भन्ने के हो थाहा पनि छैन हामीलाई त। धन्न परमेश्वरलाई चिन्ने एउटा मौका पाइयो, त्यो नै सबभन्दा ठुलो कुरा। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो लग्जरीको जीवन त्यो पनि व्यर्थ हो। सबै कुराहरू राजा सोलोमनले भन्यो भने हामीले त भन्नु परिहाल्यो नि है। र तपाईँहरूले एउटा कुरा के कुरा याद गर्नुपर्छ भन्दाखेरि नि, बाइबलमा नि यस्तो कुराहरू पनि किन लेखिदिएको होला जस्तो लाग्छ क्या। बाइबलमा त सबै कुरा राम्रो राम्रो लेख्न पर्ने, तिमीलाई राम्रो हुन्छ, तिम्रो आयु लामो हुन्छ, तिमीलाई धेरै धन सम्पत्ति आउँछ, तिमी चाहिँ स्वस्थ हुन्छौ है, तिमी चाहिँ राम्रो हुन्छौ भनेर लेखिदिनु पर्ने है। तर यो सोलोमन राजा भन्ने कुरो सक्सेसफुल नभए तापनि उसले, हामीले सोलोमन राजाको इतिहासलाई गएर हेऱ्यो भने, हिब्रू 11 अध्यायमा गएर हेऱ्यो भने बाइबलमा हिरोहरूको नामको लिस्टमा सोलोमन राजाको नाम छैन मेरो प्रियहरू। यो हामीले अहिले ग्यारेन्टी दिन सकिँदैन। सोलोमन राजा नर्क गयो स्वर्ग गयो त्यो थाहा छैन। एक दिन हामी पुग्दैखेरि हामी त्यहाँनिर थाहा पाउँछौँ, अथवा स्वर्ग गएको छ भने स्वर्गमा भेटेला, छैन गएको छैन भने नभेटेला। यो अहिले हामीले जज गर्ने कुरा होइन। तर सोलोमन राजाले आफूले जीवनमा भोगेका कुराहरू सबै स्पष्ट रूपमा चाहिँ बाइबलमा चाहिँ पवित्र आत्माले चाहिँ प्रेरित गरिकन चाहिँ आफ्नो दासहरूलाई लेख्न चाहिँ प्रेरणा दिनुभयो मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? निन्द्रा लाग्यो भने मुख दोहोऱ्याउनुहोस् है, जसलाई निन्द्रा लाग्छ तपाईँहरू मुख दोहोऱ्याउनुहोस्। यो चाहिँ अन्तिम सेसन हो, यो चाहिँ कुरा बुझ्नै पर्छ आज है। को कोलाई निन्द्रा लाग्छ? हात उठाउनुहोस् त, मुख दोहोऱ्याउनुहोस्, जानुहोस्। हो, दुई मिनटभित्र गएर मुख दोहोऱ्याउँदा केही फरक पर्दैन है। त्यसै कारणले गर्दाखेरि हामीले यहाँनिर अघि तपाईँले प्रतिज्ञा गर्नुभएको छ है, यो कुरामा म चाहिँ ढुक्क छु, त्यही भएर मैले तपाईँलाई अघि नै प्रतिज्ञा गर्न लागेको है। अनि बगैँचाहरू र उद्यानहरू स्थापना गरेँ। मैले बगैँचा के अरे बनाएर तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। फलफुलका रुखहरू रोपेर मैले शान्ति पाउँछु कि भन्ने उसले खोज्यो, त्यो ठाउँमा चाहिँ आनन्द पाउँछ कि भन्ने कुराहरू उसले चाहिँ त्यो कुराबाट के अरे सोलोमन राजाले चाहिँ शान्ति पाउँछु कि भन्ने कुराहरू चाहिँ सोलोमन राजाले विचार गर्यो मेरो प्रियहरू है, विचार गर्यो। अनि त्यसपछि के भनेको छ अरू, लह लह बढ्दै गरेका वृक्षका उद्यानहरूलाई सिँचाइ गर्न मैले पानीका ठुला ठुला जलाशयहरू बनाएँ है। मैले कमारा कमारीहरू किनेर मेरो घरमा जन्मिएका अरू कमारा कमारीहरू पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैमा पनि मेरो भन्दा धेरै गाईबस्तुको बथान र भेडा बाख्राहरूका बगाल थिएन भनिकन सोलोमन राजाले भन्छ। उसले उसको घरमा चाहिँ थुप्रो कमारा कमारीहरू पनि उसले जम्मा गरेको रहेछ, राखेको रहेछ, किनेर ल्याएको रहेछ है। आफ्नै घरमा के अरे हुर्किएर जन्मिएको कमारा कमारीहरू पनि थुप्रो रहेछ मेरो प्रियहरू। अनि त्यो यरूशलेममा भएको त्यो राजाहरूको, सबै राजाहरूको भन्दा पनि उसको घरमा चाहिँ, उसको राज्यमा चाहिँ धेरै भेडा बाख्रा चाहिँ रहेछ भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्दछ मेरो प्रिय। तर त्यो हुँदै गर्दाखेरि पनि सोलोमन राजाको मनमा चाहिँ के भएन, शान्ति भएन मेरो प्रिय। आज दुःख लाग्दो कुरा के छ भन्दाखेरि आज तपाईँ र मैले चाहिँ मनमा शान्ति ल्याउनको लागि आज हामी सात समुद्र पारी आएका छौँ। परिवारलाई छोडेर विदेशिनु एउटा नेपाली मुखान छ नि, रहर होइन बाध्यता हो भन्छ नि। हाम्रो बाध्यता कतिचोटि के हुन्छ भन्दाखेरि आफ्नै मनमानीको कारणले गर्दाखेरि परमेश्वरले दिएको त्यो समय र त्यो मौकालाई नबुझेको कारणले गर्दाखेरि जीवनमा हामी कतिचोटि ठक्कर खान्छौँ, दुःख पाउँछौँ मेरो प्रिय। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरले दिनुभएको समयलाई हामीले बुझ्नुपर्छ मेरो प्रियहरू। तपाईँले जस्तै अब जुन जुन समयमा हामीले धान रोप्नुपर्छ त्यो समयमा यदि धान रोपिएन भने अझै त्यसको 2 महिना अगाडि 2 महिना पछाडि धान रोप्यो भने त्यो धानले फल दिन सक्छ र? सक्दैन नि। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ समयलाई चाहिँ हामीले चिन्नुपर्छ। हालेलुया। ओके, हामी जानेछौँ एकैछिन दोस्रो सामुएलमा जानेछौँ एकछिन। म तपाईँहरूलाई खण्डतिर डोर्याउन चाहन लाग्यो, यो कुरा चाहिँ हामी हेर्दै जानेछौँ। पहिलो सामुएल 2:25, सबैले बाइबल पल्टाउनुहोस्। पहिलो सामुएल 2:25 पाउनुभयो? पढिदिनुहोस् पाउनु भएको छ भने।
यसरी लेखेको छ, यदि मानिसहरूले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसैले बोलिदिने? यी सबै कुराहरू सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो।
हेर्नुहोस् है, यो चाहिँ एलियाको पुजारीको छोराहरूको विषयमा बोलेको। तर आज म चाहिँ तपाईँलाई के कुरा भन्न चाहेको भन्दाखेरि यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ भनेको छ, गर्नुहोला। तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने नि उसको पक्षमा कसले बोलिदिने भन्ने कुरा चाहिँ यहाँ यति गहिरो कुरा चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्दछ। त्यसै कारणले गर्दाखेरि आदरणीय मण्डली परिवारहरू, हामीले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ जान हुँदैन मेरो प्रियहरू। तपाईँलाई परमेश्वरले जुन समय दिनुभएको छ नि त्यो समय चाहिँ परमेश्वरलाई दिने समय हो नि त, परमेश्वरलाई खोज्ने समय हो, परमेश्वरले सिकाएको बाटोमा जाने समय हो। तर तपाईँले र मैले आज त्यो समयलाई कसरी लिएका छौँ भन्ने कुरा चाहिँ यहाँनिर भनेको छ। परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? त्यसै कारण त्यसको अप्सन छैन मेरो प्रियहरू, अप्सन छैन मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि अनि अझ अर्को वचन हेर्नेछौँ हामीले, पहिलो यूहन्ना 2:15 हेर्नेछौँ। पहिलो यूहन्ना सबैले बाइबल पल्टाउनुहोस् है। पहिलो यूहन्ना 2:15, 15 र 16, 17। सबैले पाउनु भएको छ भने म पढिदिनेछु। यहाँनिर परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि चाहिँ संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर है, प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन अरे मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ भनिकन प्रभुको वचन भन्दछ। आमेन। सोलोमन राजालाई चाहिँ परमेश्वरले उसको जन्मदै गर्दाखेरि चाहिँ परमेश्वरले चुन्नु भएको हो। सोलोमन राजालाई चाहिँ दाउद राजालाई भन्नुभएको परमेश्वरले अब त्यो पछि चाहिँ इजरायलको दोस्रो राजा चाहिँ सोलोमन राजा हुन्छ भनिकन परमेश्वरले घोषणा गर्नुभएको हो, अगमवक्तालाई भन्नुभएको हो। सोलोमन राजा चाहिँ अब त्यो दाउद राजापछि चाहिँ अब चाहिँ इजरायलको राजा चाहिँ सोलोमन हुन्छ भनिकन परमेश्वरले भन्नुभएको राजा हो। त्यो राजाले चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नुपर्ने थियो मेरो प्रियहरू। त्यो राजाले चाहिँ परमेश्वरको त्यो महिमाका कुराहरू खोज्नु पर्ने थियो, तर त्यो राजाले चाहिँ के गरेको छ भन्दाखेरि संसारका कुराहरूलाई उसले खोजी गरेको छ। संसारको कुरा चाहिँ यहाँ बाइबलले भन्छ, पहिलो यूहन्ना 2:15, 16, 17 के भन्दछ भन्दाखेरि संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भनिकन परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र मेरो पहिलो स्थान चाहिँ को हुनुहुन्छ? तपाईँ र मेरो रोजाइ चाहिँ को हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस्। कुनै पनि संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको के हो? अभिलाषा हो। आँखाको के हो? अभिलाषा हो। जीवनको के हो? सेखी हो। मेरो प्रियहरू, जीवनमा तपाईँ अहिले संसारमा सबैभन्दा महँगो गाडी कुन छ? BMW। तपाईँ त्यसमा चढ्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ? हुन्छ? त्यो कुराले तपाईँलाई शान्ति दिन्छ? दिँदैन नि। त्यो तपाईँलाई साह्रै मनपर्ने कुरा हो नि। तपाईँले त्यो स्वर्गमा लिएर जान सक्नुहुन्छ? सक्दैन नि। मैले तपाईँलाई हिजो के कुरा भन्दै थिएँ भन्दाखेरि स्वर्गको राज्यमा परमेश्वरको अगाडि हामी एक एकजना उभिनुपर्छ। तपाईँले माया गरेको छोराछोरीलाई एक दिन छोडेर जानुपर्छ। मान्छेको जिन्दगी केही पनि छैन मेरो प्रियहरू। म एउटा घटना सुनाउँछु। यहाँ हामीसित सँगै सङ्गति गर्नुभएको एकजना भाइ हुनुहुन्थ्यो, साह्रै राम्रो, पाँच थर कि कहाँ घर भएको भन्ने, पाँच थरै होला हाम्रो डेभिड भाइको होइन। उहाँ एकैछिनमा के अरे टाउको दुख्यो, के अरे यस्तो भयो दाइ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामीले प्रार्थना गऱ्यौँ। त्यसपछि उहाँलाई अझै गाह्रो भयो है, आँखा दुख्यो, अझै टाउको दुख्यो भने सुतेको सुते गर्ने। अनि त्यसपछि अनि कम्पनीले अचानक टिकट काट्यो। अनि त्यसपछि हामी पनि ल दाइ के अरे भाइ अब घर जान लाउनु भयो भनेर अनि हामीले धेरै थोरै 10-20 रुपियाँ जति सकिएछ हामीले केही मनी कलेक्सन गरिकन उहाँलाई हामीले सहायता गऱ्यौँ। त्यो सहायता गरिसकेपछि उहाँ चाहिँ त्यो सहायता गरेको 2 दिन कि 3 दिनपछि उहाँ नेपाल जानुभयो। तर उहाँ नेपाल जाने बित्तिकै 3-4 दिनभित्रमा उहाँ के हुनुभयो? प्रभुमा सुत्नुभयो। मेरो प्रिय, साह्रै राम्रो भाइ। त्यही भएर मान्छेको जिन्दगी केही पनि छैन के। बाइबलले भन्छ मान्छेको जिन्दगी चाहिँ एउटा पात जस्तो हो। त्यसै कारणले गर्दाखेरि हामीले समयलाई एकदमै बुझ्न जरुरी छ मेरो प्रियहरू। समयलाई चिन्नु एकदमै जरुरी छ मेरो प्रियहरू। उठाइदिनुहोस् हाम्रो बहिनीलाई, नसोध्नुहोस् एकछिन है। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्छ है, अनि 17मा संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ के हुन्छ अरे? सधैँको निम्ति के हुन्छ अरे? रहन्छ अरे। त्यो स्वर्गको राज्यको लागि लगानी गर्ने मान्छेको लागि चाहिँ त्यो चाहिँ अनन्तमा सधैँभरि रहन्छ भनेको छ के। किनभने हामीले स्वर्गको लागि चाहिँ हामीले लगानी गर्नुपर्ने छ, जहाँनिर अघिको वचन अनुसार के हुँदैन अरे? किराले खाँदैन अरे, त्यहाँनिर चोरले चोर्दैन अरे, अर्को खिया लाग्दैन। खासमा सम्पत्ति जम्मा गर्नु भनेको त्यहाँ हो मेरो प्रियहरू। जसले तपाईँ हामीले जसलाई जो अपाङ्ग छ, जो गरिब छ, जो टुराटुरीहरू छ, जो गरिब छ, ती मान्छेलाई सहायता गरेको सबै स्वर्गमा काउन्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले दिने कुराहरूमा हामीले कन्जुस गर्न हुँदैन है। आज हामीले जुन यो 2 दिनको क्याम्प छ नि, हामीले यही कुराहरू प्रार्थना गर्दै थियौँ, कसरी सिकाउने, कसरी परमेश्वरको वचनमा डोर्याउने। हामी सबै हामीले एउटा थिम्स राखेर के अरे सिकाउने हामीले इच्छा गर्दै थियौँ, तर हामीलाई परमेश्वरले त्यो गर्न दिनु भएन। तिमीहरू प्रार्थना गर, परमेश्वरले जसरी अगुवाई गर्नुहुन्छ त्यसरी वचन प्रचार गर भन्ने कुरा हामीलाई अगुवाई भयो। हाम्रो आदरणीय पास्टर भाइले, हाम्रो भाइ अब्राहमले, मैले, हाम्रो आनन्दजीले प्रार्थना गर्यो, आफ्नो आफ्नो तरिकाले वचन तयार गरेर लिएर आइयो। तर जुन आफ्नो आफ्नो तरिकाले वचन तयार गरेर लिएर आए तापनि तर हाम्रो मूल उद्देश्य भनेको चाहिँ कसलाई चिनाउनु हो? येशू ख्रीष्टलाई चिनाउनु हो। किनभने बाटो, सत्य र जीवन को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण त्यो बाटोलाई हामीले मिस गर्न हुँदैन, त्यो स्वर्गको राज्यमा पुग्नलाई चाहिँ हामी मिस गर्न हुँदैन मेरो प्रियहरू। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य भनेको चाहिँ तपाईँलाई सही शिक्षा दिनु, सही बाटोमा डोर्याउनु हो। हामी तपाईँलाई जबरजस्ती त गर्न सक्दैनौँ नि, तर वचनमा लेखेका सही कुरा चाहिँ हामी भन्न सक्छौँ। यो चाहिँ हाम्रो अथोरिटीको कुरा हो, परमेश्वरले दिनुभएको त्यो एउटा अधिकारको कुरा हो है। अधिकारको कुरा म अगाडि आएर म तपाईँलाई भन्न सक्छु नि त, त्यो परमेश्वरले मलाई दिएको अधिकार हो। तर त्यो सुनेर पालना गर्ने भनेको त्यो तपाईँको इच्छाको कुरा हो नि त। त्यसै कारणले गर्दाखेरि हामीले समयलाई बुझ्नु अति आवश्यकता छ है। ओके, हामी अब जानेछौँ लुका 19मा जान्छौँ एकछिन। लुका 19को 13देखि हेर्दै जानेछौँ फेरि। यो घटना म तपाईँहरूलाई समराइजमा भन्छु, तपाईँहरूलाई यो सबैलाई थाहा होला। लुका 19को 13देखि 26 लेखिराख्नुहोस्, यसको अलिकति व्याख्या मात्रै गर्छु म तपाईँहरूलाई है। लुका 19को 13देखि तपाईँले अझ यसलाई माथि नैबाट हेर्नुभयो भने पनि 11देखि हेर्नुभयो भने राम्रो हुन्छ, तर यसलाई समराइजमा अलिकति थोरै व्याख्या गरिकन यसमा हामी फेरि अगाडि सर्नेछौँ है। यो लुका 19 अध्यायमा चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरि चाहिँ एउटालाई परमेश्वरले कति सिक्का दिनुहुन्छ? 5 सिक्का दिनुहुन्छ, एउटालाई 2 सिक्का दिनुहुन्छ, एउटालाई 1 सिक्का दिन्छ है। त्यो 3 सिक्का पाउनेले पनि गएर त्यो सिक्कालाई के गर्छ? व्यापारमा लगाउँछ। तपाईँहरू यहाँ सिकेर गएपछि कहाँ कहाँ लगानी गर्नुहुन्छ? पहिला त आफ्नो जीवनमा लगानी गर्नुहुन्छ नि, आफ्नो जीवनमा लगानी गर्नु पर्यो। पहिला आफ्नो खेतमा के गर्नु पर्यो? उमार्नु पर्यो। हामीलाई चाहिँ बाइबलले के भनेको छ? हामी चाहिँ के हो? खेत हौँ भनेको छ। कतिमा छ यो? हजुर होइन, कोरिन्थीको हो, पहिलो कोरिन्थी 3:9 भनेको छ। हामी चाहिँ खेत हौँ भनेको छ। त्यो खेतमा चाहिँ हामीले के गर्नु पर्यो? लगानी गर्नु पर्यो नि त है। त्यो 5 सिक्का पाउनेले पनि के गर्यो? उसले त्यो सिक्का परमेश्वरले पाएको दिनुभएको त्यो सिक्कालाई उसले पायो, अनि त्यो सिक्कालाई लिएर गएर उसले व्यापारमा लगानी गर्न थाल्यो मेरो प्रियहरू। अनि त्यो 2 सिक्का पाउनेले पनि के गर्यो? गएर त्यो 2 सिक्कालाई उसले व्यापारमा लगानी गर्न थाल्यो मेरो प्रियहरू। तर 1 सिक्का पाउनेले चाहिँ उसले गएर चाहिँ परमेश्वरले चाहिँ के भनेर भनेको छ, अझै पढ्दा चाहिँ बेटर होला जस्तो लाग्यो मलाई।
माटो मुनि लुकाएर राख्यो,
हजुर
एक ठाउँमा माटो मुनि लुकाएर राख्यो, एक ठाउँमा
हो, एक ठाउँमा के भनेको छ? माटो मुनि लुकाएर राखेको छ भनेको छ मेरो प्रियहरू। तर परमेश्वरले एक दिन आएर हिसाब खोज्नुहुन्छ। एकछिन है, तपाईँलाई एउटा वचनमा लान चाहेँ मैले। हिब्रू 4:13 पल्टाउनुहोस् त एकचोटि, पढिदिनुहोस्। कसरी पाउनु भयो चर्को स्वरले?
परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट छ, खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ।
कसलाई लेखा दिनुपर्छ अरे? परमेश्वरलाई लेखा दिनुपर्छ मेरो प्रियहरू। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन अरे, र उहाँको नजरको सामुन्ने सबै कुरा चाहिँ के छ अरे? स्पष्ट छ अरे। परमेश्वरलाई ढाँट्न सकिन्छ हामीले? सकिँदैन नि। तर हामी के गर्छौँ? ढाँट्छौँ। फेरि सबै कुरा स्पष्ट र खुल्ला छन्, उहाँलाई नै के गर्नुपर्छ अरे? लेखा दिनुपर्छ अरे मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि यो कुरा चाहिँ त्यो दुईजना 5 सिक्का पाउने र 2 सिक्का पाउने मान्छेले बुझेको थियो मेरो प्रियहरू। तर अर्को 1 सिक्का पाउनेले चाहिँ उसले थोरै पाएको थियो, तर पनि त्यो परमेश्वरले दिएको कुरामा ऊ के हुनु पर्थ्यो? इमान्दार भएर काम गर्न पर्थ्यो नि त। परमेश्वरले दिएको कुरामा चाहिँ ऊ इमान्दार भएन। अनि त्यो दुईजना मान्छेले चाहिँ यो कुरा बुझ्यो कि परमेश्वरको समयमा एक दिन उहाँ फर्केर आउनुहुन्छ र त्यो फर्केर आउँदै गर्दाखेरि चाहिँ त्यसको हिसाब किताब खोज्नुहुन्छ भन्ने कुरा त्यो मानिसहरूले जानेर लगानी गर्न थाल्यो मेरो प्रियहरू। मैले जोड दिन चाहेको कुरा चाहिँ, कडी जोड्न खोजेको कुरा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ आज हामीलाई परमेश्वरले तोडा दिनुभएको छ नि त। कसैलाई 5 तोडा दिएको होला, कसैलाई 2 तोडा दिएको होला, कसैलाई 1 तोडा दिएको होला। आज कसैलाई वचन प्रचार गर्ने वरदान दिनुभएको होला, कसैलाई आराधना गर्ने के अरे वरदान दिनुभएको होला, कसैलाई खाना बनाउने वरदान दिनुभएको होला। आज हाम्रो 3 दिनदेखि हामीलाई एकदमै राम्रो खाना बनाउनु भएको छ। ऊ पछाडि उभिनु भएको छ हाम्रो, उहाँ चाहिँ मेन चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई सहायता गर्ने हामी थुप्रै छौँ। सिम्सन तामाङ भन्ने, तपाईँहरूले मिठो गरेर खानुभएको त हात चाटी चाटी खानुभएको नि उहाँले बनाउनु भएको, तर उहाँलाई सहायता गर्ने थुप्रो हुनुहुन्छ। वरदान चाहिँ सानो ठुलो कहिले पनि हुँदैन मेरो प्रियहरू। को कोही अगाडि आएर प्रचार गर्ने देखिने चाहिँ हामीले कतिचोटि के सोच्छौँ भन्दा अगाडि आएर देखिने मात्रै चाहिँ ठुलो मान्छे हो भन्छौँ, तर स्वर्गको राज्यमा पछाडि बसेर चप्पल मिलाउँदै गर्ने मान्छेको इनाम पनि ठुलो हुन्छ मेरो प्रियहरू। हालेलुया। त्यसै कारणले गर्दाखेरि मैले वचन प्रचार गर्न पाइनँ भनेर, म अगाडि गएर बोल्न पाइनँ भनेर रिसाउनु पर्दैन। तपाईँलाई परमेश्वरले जुन वरदान दिनुभएको छ नि त्यही वरदानमा तपाईँ फेथफुल भएर इमान्दार भएर काम गर्नु सबैभन्दा ठुलो कुरा हो मेरो प्रियहरू। हालेलुया। त्यसैले हामी विश्वासीहरूले, इसाईहरूले आफ्नो वरदानलाई बुझ्नुपर्छ। मेरो वरदान के हो भन्ने कुरा जान्नुपर्छ। मैले अस्ति टाइपिङमा पनि यही कुरा भन्दै थिएँ। मैले गिटार सिकेको 10 वर्ष भयो, त्यो यी तालभन्दा आउँदै आउँदैन। मैले गिटार बजाएँ भने नाचेको मान्छे पनि भाग्छ। त्यो मेरो वरदान होइन मेरो प्रिय। मलाई परमेश्वरले जुन वरदान दिनुभएको छ त्यो वरदानमा उभिनु त्यो सबैभन्दा ठुलो कुरा हो मेरो प्रिय। त्यसै कारणले गर्दाखेरि आफ्नो वरदानलाई चिन्नुपर्छ। हालेलुया। ओके, फेरि हामी उपदेशक पुस्तकमा फर्केर जानेछौँ। सोलोमन राजाको विषयमा अहिले हामी हेर्दैछौँ है। सोलोमन राजा इजरायलको त्यति ठुलो राजा मेरो प्रिय, त्यति बुद्धिमानले भरिएको राजा। खासमा त्यो राजाले यति बिघ्न परमेश्वरको राज्यका कुराहरू बताउने एउटा मौका थियो मेरो प्रियहरू। परमेश्वरको राज्यमा मानिसहरूलाई खिचेर ल्याउने यति ठुलो मौका थियो मेरो प्रियहरू। त्यो आफ्नो घरमा भएका नोकर नोकर्नीहरूलाई उसले सुसमाचार सुनाएर परमेश्वरमा ल्याउने ठुलो एउटा अवसर थियो मेरो प्रियहरू। तर त्यो सोलोमन राजाले त्यो नगरेर उसले चाहिँ संसारमा बितेर जाने कुराहरूको निम्ति चाहिँ उसले चाहिँ आफ्नो मनलाई चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने कुरा चाहिँ खोजी नीति गर्न थाल्यो मेरो प्रियहरू है। हामी अघि कहाँसम्म पढेका थियौँ? 8सम्म होइन? अब 8बाट 8 होइन 7सम्म होला। 8बाट अब चाहिँ सुरु हुन्छ। यहाँ भनेको छ, मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू, हेर्नुहोस् त, सोलोमन राजाको दरबारमा राजाहरूलाई पनि ल्याएको रहेछ मेरो प्रियहरू। उसको राज्यमा चाहिँ राजदरबारमा चाहिँ राजाहरू पनि आउँदो रहेछ। हेर्नुहोस् त, राजा र देश देशबाट धन सम्पत्ति थुपारे भनेको छ। देश देशबाट चाहिँ राजा सोलोमनको राजदरबारमा चाहिँ धन सम्पत्तिहरू आउँथ्यो भनेर यहाँनिर वचनले भन्दछ। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसको हृदयको मनोरञ्जनको लागि निम्ति प्राप्त गरे भनेको छ। उसले चाहिँ आफ्नो राजदरबारमा के गरेको रहेछ, राजाहरू जम्मा गर्यो, राज्य राज्यबाट धन सम्पत्तिहरू सञ्चय गरेको उसको राज्यमा ल्यायो भनेको छ। अझै त्यो गर्दा पनि उसको मनमा सन्तुष्टि भएन, तर उसले के गर्यो अरे, स्त्री गृह भनेको छ। स्त्री गृह भनेको के हो? डान्स गर्ने का डान्स बार। तपाईँहरू जानुभएको डान्स बार जानुभएको छ? थाहा छ तपाईँहरूलाई? म एकचोटि गएको छु, झुक्किएर गएको। हजुर होइन, पहिला यो प्रभुमा नआउँदै विदेश आउन भनेर काठमाडौँ आएको। एउटा साथी साह्रै चम्बु रहेछ, जाउँ के अरे खाजा खाना भनेर लिएर गयो, डान्स बारमा पुर्याइदियो मलाई। त्यति बेला त तान्ने, अलिअलि खाने, अलिअलि पिउने कुराहरू पियो। त्यसपछि अनि मलाई लाग्यो यो ठाउँ चाहिँ ठिक ठाउँ होइन भने अनि म चाहिँ निस्केर हिँडेँ। डान्स बार भन्दैमा फेरि त्यस्तो नराम्रो अनैतिकताको कामहरू हुँदैन, त्यसमा चाहिँ एउटा मनोरञ्जनको कुरा हुन्छ। त्यो अहिले हामी आएर त्यो यति बेला थाहा पाउँछौँ नि, तर त्यति सोलोमन राजाको पालामै डान्स बार खोलेको रहेछ उसले। यो सबै कुराहरू अहिले मैले कतिवटा पोइन्ट पढेँ भन्दाखेरि चाहिँ 15वटा पोइन्ट पढिसकेको छु मैले, तपाईँलाई पोइन्ट पोइन्ट भनेको छैन, म सर पढ्दै गएको। तर त्यो सबै कुराले गर्दै गर्दै जाँदै एक्सपिरियन्स गर्दै गयो, उसले महसुस गर्दै गयो, तर कुनै पनि कुराले शान्ति ल्याएन। तर 17 पदमा गएर चाहिँ के अरे 17वटा पोइन्टमा पुग्दै गर्दाखेरि उसले चाहिँ स्त्री गृह भन्ने कुरा चाहिँ उसले डान्स बार पनि एउटा आफ्नो राज्यमा एउटा महलमा उसले खोज्न थाल्यो, खोल्न थाल्यो। मेरो प्रियहरू, पुरा नाच्यो होला राजा सोलोमन, पुरा रक्सी खाएर बेर खाएर है मद्यपान पिएर उसले चाहिँ मनोरञ्जन गर्न आफ्नो दिमागलाई फ्रेस गर्नलाई उसले डान्स बारमा गएर डान्स गर्यो होला मेरो प्रियहरू। तर त्यो कुराले पनि के भनेको छ, स्त्री गृहमा पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरे, यरूशलेममा मेरो अघिका सबैभन्दा म धेरै महान भए, यी सबैमा मेरो बुद्धि मसँगै रह्यो भनेको छ मेरो प्रियहरू। खासमा यो मान्छेले परमेश्वरलाई खोज्नु पर्ने थियो। खासमा यो मान्छेले त्यो राजाहरूलाई यदि त्यो सुसमाचार सुनाएको भए त्यो राजाहरू फर्केर आफ्नो देशमा जाँदै गर्दाखेरि त्यो देशमा चाहिँ त्यो राजाहरूले परमेश्वरको राज्य र धार्मिकताका कुराहरू सिकाउँथे होला मेरो प्रियहरू। धेरै मान्छेले एउटा राजालाई केपी ओलीलाई कतिजनाले चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ। केपी ओलीले तपाईँलाई चिनेको छ? छैन नि। राजाले भनेको कुरा चाहिँ सबै मान्छेले सुन्छ मेरो प्रियहरू। यदि खासमा सोलोमन राजाले आफ्नो दरबारमा आएको राजाहरूलाई यदि सुसमाचार सुनाएर येशू ख्रीष्टको विषयमा भनेको भएदेखि, साँचो परमेश्वरको विषयमा उसले भनेको भएदेखि साँच्चै त्यो राजा चाहिँ फर्केर आफ्नो देशमा जान्थ्यो होला। त्यो देशमा धेरै इसाई मानिसहरूलाई प्रभुको वचनहरू सिकाउँथ्यो होला, धेरै इसाई मानिसहरू त्यसले बनाउँथ्यो होला त्यो राजाले मेरो प्रियहरू। मौका थियो नि त उसलाई, समय थियो नि त, त्यो सबै कुरा गर्ने एउटा मौका थियो सोलोमन राजालाई, एउटा अपर्च्युनिटी थियो। तर उसले के गर्यो? संसारमा बिति जाने कुराहरूलाई उसले खोजी गर्यो मेरो प्रियहरू। उसले पाएको त्यो समयलाई उसले चिन्न सकेन मेरो प्रियहरू। त्यसै कारण गर्दाखेरि हामी भन्छौँ नि, अहिले हामी हाम्रो साथीभाइहरू कोरिया जाँदै गर्दा, जर्मन जाँदै गर्दाखेरि, अस्ट्रेलिया जाँदै गर्दाखेरि, ए कहाँ छौ तिमी भन्दा म त अस्ट्रेलियामा छु है, तिमी कहाँ छौ भन्दा म लन्डनमा छु है, तिमी कहाँ छौ भन्दा म त जर्मनमा छु, हामी मलेसिया। फरक यहाँनिर छ नि त मेरो प्रियहरू, हेर्ने दृष्टिकोण फरक छ नि त मान्छेहरूले संसारमा पनि। त्यसै कारणले गर्दाखेरि यो राजाले मिस गर्यो आफ्नो समयलाई, आफ्नो समयलाई उसले कम्प्रोमाइज गर्यो है। अनि 10मा के भन्छ भन्दा मेरो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफूलाई इन्कार गरेँ। उसले आफ्नो आँखाले देखेका कुरालाई चाहिँ उसले चाहिँ कुनै पनि कुरा इन्कार गरेन भनेको छ। हामी पनि त्यही गर्छौँ कतिचोटि, ए हुन्छ पिउन। मैले धेरैचोटि देखेको छु हाम्रो इसाई दाजुभाइहरू रेस्टुरेन्टमा मैले देखेको छु, मद्यपानहरू पिएर बसेको मैले देखेको छु, रेस्टुरेन्टमा भेट गरेको छु मैले उहाँहरूलाई। कतिजनाले चुरोट तानिराखेको मैले देख्छु, कतिजनाले खैनी खाइराखेको देख्छु। प्रियहरू, यस्तो परमेश्वरलाई ढाँटी कामहरू चाहिँ हामी नगरौँ मेरो प्रियहरू। त्यस्तो बानी छ भने हामीले बिस्तारै सुधार्नुपर्छ मेरो प्रियहरू। हामी इसाईहरू हरेक टेक्निकल कुरामा पनि हामी एकदमै अगाडि बढ्नुपर्छ मेरो प्रियहरू। यस्ता कुराहरू चाहिँ जुन कुरा परमेश्वरको राज्यको लागि, जुन परमेश्वरको दृष्टिमा खराब कुरा छन्, त्यो कुराहरूलाई हामीले छोड्नुपर्छ, झुट बोल्न छोड्नुपर्छ। हामी इसाईहरूको बानी कतिचोटि के हुन्छ, टोयलेटमा गएर पानी पिसाब फेर्छौँ, पानी नै हाल्दैनौँ। त्यो कुराहरू उदाहरण चाहिँ हाम्रो जीवनबाट सुरुवात हुनुपर्छ। कम्पनीमा जता पाए त्यता पिसाब फेर्दै हिँड्छ, पानी हाल्दैन, डङ डङ गनाउँछ। रुममा त्यस्तै हुन्छ कतिचोटि। हामीले यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो कि इसाईहरूको एउटा पहिचान बनाउनुपर्छ। परमेश्वरको राज्यमा जान सजिलो छैन नि मेरो प्रिय। कतिजनाले भन्छ, ए इसाई भएपछि तिमीलाई निको हुन्छ, चङ्गाइ हुन्छ, धन सम्पत्ति आउँछ, तिमीलाई मान सम्मान बढ्छ, सबै कुरा हुन्छ भनेको छ। तर त्यो पाउनुभन्दा अगाडि चाहिँ तपाईँसँग एउटा करार छ, आज्ञा पालन छ। के गर्दाखेरि चाहिँ तपाईँले आशिष पाउनुहुन्छ, के गर्दा चाहिँ तपाईँले चङ्गाइ पाउनुहुन्छ भन्ने कुरो त्यसको एउटा विधि छ, नियम छ, प्रोसेस छ। त्यसै कारणले गर्दाखेरि अनि यहाँ मिठो कुरा चाहिँ के भन्छ भन्दाखेरि नि, 11 पदमा गएर सोलोमन राजाको आँखा खोलेको छ मेरो प्रियहरू। सबैजनाले एकचोटि पढिदिउँ त, म 1 2 3 भन्छु, हामी सबैजनाले 11 पदलाई हामी पढिदिउँ एकचोटि। पाउनुभयो सबैजनाले? म भन्छु है त, 1 2 3 गो। तापनि मेरो हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। सोलोमन राजाले 17वटा कुरा एक्सपिरियन्स गरेको रहेछ, आफ्नो जीवनमा अनुभव गरेको रहेछ। तर लास्टमा गएर उसले के भनिदियो, सबै कुरा के रहेछ, व्यर्थै रहेछ। होस त खुल्यो नि, तर मर्ने बेलामा होस खुल्यो मेरो प्रिय। समय सुसमाचार सुनाउने समय छैन। परमेश्वरको राज्य र धार्मिकताको लागि सुनाउने, परमेश्वरको राज्य र धार्मिकताको निम्ति खोजी गर्ने समय छैन मेरो प्रिय। त्यसै कारणले गर्दाखेरि हाम्रो जवान येशू ख्रीष्ट चाहिँ कति वर्षको उमेरमा उहाँलाई क्रुसमा टाँगेको? 33 वर्षको उमेरमा हो नि। त्यो 33 वर्ष भनेको कस्तो समय हो जीवनमा? एकदमै जवान, खाउँ खाउँ लाउँ लाउँ है, विवाह गर्ने उमेर हो त्यति बेला चाहिँ। तर हाम्रो नेपालीहरूले त के भने 16-17 वर्षमा बिहा गर्छन्, 20 वर्षमा बाउ बन्छन्, छोरी मान्छेहरू 17 वर्षमा आमा बन्छन्। तर 33 वर्ष भनेको साह्रै जवान अवस्था हो मेरो प्रियहरू। त्यो जवान अवस्थामा प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि चाहिँ उहाँले चाहिँ क्रुसमा बलिदान हुनुभएको, तपाईँ र मेरो लागि चाहिँ उहाँले चाहिँ त्यो क्रुसमा चाहिँ उहाँले हामीलाई बलिदान दिनुभएको मेरो प्रियहरू। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्नुपर्छ। सोलोमन राजाको समयमा चाहिँ उसले भरपुर समय थियो, उसले त्यो परमेश्वरको राज्य र धार्मिकताको लागि चाहिँ उसले काम गर्ने एउटा अवसर थियो, मौका थियो, तर गरेन। हामीले पनि, मैले आज म तपाईँलाई के कुरा सम्झाउन चाहन्छु, के कुरा बुझाउन चाहन्छु भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ पाएको समयलाई चाहिँ हामीले खेर नफालौँ। त्यो समयलाई चाहिँ हामी चिनौँ, त्यो ऋतुलाई चाहिँ हामीले चिनौँ। यदि त्यो समय र ऋतुलाई चिन्यौँ भने नि हामी एक दिन हामीले गरेका कुराहरूमा परमेश्वरले हामीलाई आशिष दिन थाल्नुहुन्छ। हालेलुया। ओके, म एउटा व्यक्तिको जीवनमा तपाईँलाई डोर्याउन चाहन्छु है। हिब्रू 12मा म तपाईँलाई पल्टाउन चाहन्छु। हिब्रूको पुस्तक पल्टाउनुहोस्, अझै मसँग टन्नै टाइम छ, नातिनुहोस्। अघि नै तपाईँहरूलाई भनिसकेको छु, यदि निन्द्रा लागेको छ भने मुख धोएर आउनुहोस्। हिब्रू 12 अध्यायमा, हिब्रू 12 अध्यायको 16 र 17 पद म पढिदिनेछु, तपाईँले पाउनुभयो होला। हिब्रू 12 को 16 र 17 पल्टाउनु भयो? ओके, यहाँनिर यस्तो भनेको छ, म पढिदिनेछु।
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगेर त्यो खोजेको थियो। यो वचन आमेन भन्ने कि नभन्ने? यसलाई आमेन नभनौँ होला है। एसाव चाहिँ कसको छोरा हो?
याकुबको
याकुबको। याकुबको छोरा हो, इसहाकको छोरा हो मेरो प्रियहरू।
इसहाक।
याकुबको दाइ हो है, याकुबको दाइ हो। तर यो मान्छे चाहिँ एसाव भन्ने चाहिँ सिकारी थियो। सिकारी, जङ्गलमा गएर सिकारी काम गर्ने है, सिकार मार्ने। भाइले मलाई झन्डै झुक्याइदियो। सिकार मार्ने काम गर्थ्यो। सिकार मारेर घरमा पकाएर मिठो मिठो पकाएर खाना दिन्थ्यो आफ्नो बाउलाई। त्यो खानेकुरा खाएर बाउ पनि पल्किसकेको थियो। याकुबलाई भन्दा बेसी माया गर्न थालिसकेको थियो मेरो प्रियहरू, एसाव भन्ने व्यक्ति। र एक दिन ऊ चाहिँ जङ्गलमा शिकार गर्न जाँदै गर्दाखेरि उसले चाहिँ शिकार त्यो दिनमा मलाई लाग्छ त्यो दिन शिकार भेटाएन होला। दिनभरि डुल्दा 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 शिकार भेटाएन होला। ऊ चाहिँ भोक्काले रन फन्निएर के गरेको छ, घरमा आएको छ मेरो प्रियहरू। घरमा आउँदै गर्दाखेरि चाहिँ उसको भाइले याकुबले चाहिँ सुरुवाको दाल, मसुरोको दाल पकाउँदै रहेछ त्यति बेला चाहिँ। अनि उसले भन्छ, मलाई साह्रै भोक लागेको छ भाइ, प्लिज लिन मलाई अलिकति दाल पिउन लेन भनेर भन्छ याकुबलाई एसावले। त्यति बेला याकुब यति चण्डाल छ, फेरि याकुब चाहिँ धेरै बाटो छ। अघि हामीले याकुबको अर्थ के हो भनिकन हिजो हाम्रो भाइले सिकाउँदै, याकुबको अर्थ के हो? छल्नु, खोस्नु, अनि अर्को भाषामा भन्छ कुर्कुचा डस्नु पनि भनेको छ होइन? कुर्कुचा होइन हौ हजुर,
कुर्कुच्चा समातेर।
कुर्कुचा समात्नु। अनि त्यो एसावले चाहिँ त्यस्तो भोकाको बेलामा चाहिँ याकुबलाई त्यो भन्छ। अनि याकुबले चाहिँ यो कुरा भन्छ, यदि तपाईँले आफ्नो ज्येष्ठ अधिकार मलाई दिनुहुन्छ भने नि म तपाईँलाई दाल दिन्छु भनेको छ, प्रतिज्ञा गरेको छ त्यहाँनिर। अनि एसावले त्यति बेला के भनेको छ, आफ्नो ज्येष्ठ अधिकारलाई केही जस्तै नमानिकन हुन्छ, पहिला मलाई दाल दिन, म बाँच्न चाहन्छु। ज्येष्ठ अधिकारको कुरा त मान्छे बाँचेन भने त त्यो अधिकारको, ज्येष्ठ अधिकारको के फाइदा भएर, ल लैजा ले मलाई दाल भनिकन उसले आफ्नो ज्येष्ठ अधिकार बेचिकन के गरेको छ, दालसँग आफ्नो ज्येष्ठ अधिकार साटेको छ मेरो प्रियहरू। उसले चिनेन आफ्नो समय के हो, आफ्नो अधिकार के हो, आफ्नो क्षेत्र अधिकारभित्रको आफूले पाउने कुरा चाहिँ के हो भन्ने कुरा उसले बुझेन। म चाहिँ को हो भन्ने कुरा चाहिँ उसले बुझेन मेरो प्रियहरू। अनि अन्तिममा गएर चाहिँ यहाँ हिब्रूमा आएर चाहिँ यो उत्पत्तिको कुरा चाहिँ हिब्रूमा आएर यहाँ किन लेख्यो होला भन्दाखेरि हामीलाई आज यो कुराले रिमेम्बर गराउँदैछ, सम्झाउँदैछ। किनभने यहाँ भनेको छ सोह्रले कोही पनि दुराचारी वा एसाव जस्तै, यो दुराचारी भनेको चाहिँ एउटा व्यभिचार जस्तो पनि हो। व्यभिचार भनेको चाहिँ यो एसावलाई है। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार उसले बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो भनेको थियो मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि मेरो प्रियहरू, अहिले तपाईँमा भएको समयलाई तपाईँले चिन्नु भएन भने नि त्यो एक दिन मिस हुन्छ, एक दिन आँसु बगाएर खोज्दा पनि हामीले भेटाउँदैनौँ मेरो प्रिय। त्यति बेला डरलाग्दो कुरा हो। मलाई त्यो लुकाको पुस्तकमा त्यो धनी मान्छे र लाजरसको विषय साह्रै मलाई याद आउँछ। त्यो स्टोरी चाहिँ साह्रै मनपर्छ मलाई। मरेपछि के हुन्छ, सबै कुरा सिद्धिन्छ नि त। मरेपछि पश्चाताप गर्छु भने नि पाउँछ? पाउँदैन नि। पश्चाताप गर्ने भनेको कहिले हो? नाउ हो। ग्रहणयोग्य समय कहिले हो? अहिले हो नि त, अहिले हो, नाउ हो। परमेश्वरको राज्य भनेको नाउ हो, अहिले हो। ओके, रोमी 7:11 सबैजनाले पल्टाउनुहोस्, बाइबल हेर्नुहोस्।
किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो भनेको छ। यदि यहाँ के भनेको छ, किनकि पापले आज्ञाद्वारा मौका पाएर अरे, हेर्नुहोस् है, पापले नि उत्पत्ति 4:7 के भनेको छ? पाप चाहिँ कहाँ बसेको हुन्छ अरे? ढोकामै बसेको हुन्छ अरे। पाप चाहिँ ढोकामै बसेको हुन्छ। कतिखेर यो मान्छेले मौका दिन्छ र करप्पा पार्छ भनिकन पाप चाहिँ ढोकामा बसेको हुन्छ अरे मेरो प्रिय। त्यसै कारण यहाँ भन्छ किनकि पापले आज्ञाद्वारा मौका पाएर, जब तपाईँ र मैले आज्ञा दिन्छौँ नि तब मात्र शैतानले काम गर्न सक्छ के। यदि तपाईँले अनुमति दिनुभयो भने, यदि परमेश्वरले अनुमति दिनुभयो भने मात्र तपाईँको जीवनमा चाहिँ शैतानले काम गर्न सक्छ, नत्र भने ऊ त्यत्तिकै आएर त्यो अट्याक गर्न सक्दैन। शैतानलाई चाहिँ यस्तो रिस उठ्छ कि हामीले आज्ञा पालन जीवन जिउँदै गर्दाखेरि चाहिँ शैतानलाई साह्रै मन पर्दैन मेरो प्रियहरू। मैले यो बारम्बार भन्ने गर्छु, शैतान चाहिँ कहाँ लडेको हो? स्वर्गमा लडेको हो नि। स्वर्गमा पाप छ? पाप छैन नि। जहाँ पापै छैन त्यहाँनिर शैतान लडेको। तर हामी कहाँ छौँ अहिले? संसारमा छौँ। संसारमा के छ? पापै पाप छ नि, जहाँ हेऱ्यो त्यहीँ पापै पाप छ। झुट बोल्न नर्मल छ, व्यभिचार गर्न नर्मल छ, दाखमद्य पिउन नर्मल छ, मान्छे मार्नु नर्मल छ। यस्तो पापै पापमा भएको संसारमा हामी चाहिँ धर्मी जीवन जिएको चाहिँ शैतानलाई मनै पर्दैन। त्यसै कारण गर्दाखेरि हाम्रो जीवन इसाई जीवनमा चाहिँ फाइटिङ हुनुपर्छ। सङ्घर्ष छ, दुःख छ, कष्ट छ। त्यो कष्ट पछिको जीवन चाहिँ जब हामीले त्यसलाई पार गर्छौँ नि तब मात्र हामीले अनन्त जीवनभित्र हामी प्रवेश गर्न पाउँछौँ मेरो प्रिय। त्यसै कारण गर्दाखेरि अहिले तपाईँ मलेसिया के को लागि आउनुभएको? पैसा कमाउन आउनुभएको हो नि त। अहिले मलेसियामा आउँदै गर्दाखेरि पैसा कमाएर राम्रोसित जग्गा किनेर घर बनाएर चट्ट बनाउनु भयो भने तपाईँ घर फर्केर जाँदै गर्दाखेरि कस्तो राम्रो घरमा बस्न पाउनुहुन्छ तपाईँहरू। अहिले मलेसियामा पैसा कमाउने मौका छ, पैसा कमाउने बेलामा तास खेल्ने, जाँड खाने, रक्सी खाने गरेर विभिन्न बजार घुमेर सबै पैसा खर्च गर्नुभयो भने भोलि तपाईँ राम्रो घरमा बस्न पाउनुहुन्छ? पाउनुहुन्न नि। त्यही भएर हामीले होस गुमाउन हुँदैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? ओके। चोरको काम चाहिँ के हो अरे? यूहन्ना 10:10 पल्टाउनुहोस् त्यो पनि सबैजनाले।
चोर्न, मार्न, नाश गर्न, भत्काउनु,
चोर त चोर्न, मार्न, नाश गर्न, भत्काउन।
नाश गर्न,
भत्काउन चाहिँ होइन होला हो। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनिकन प्रभुको वचनले भन्दछ मेरो प्यारो। चोरले चाहिँ तपाईँ र मेरो जीवनलाई भत्ताभुङ्ग पार्न चाहन्छ, तपाईँ र मलाई चाहिँ लथालिङ्ग जीवन जिएको त्यसले चाहन्छ मेरो प्रियहरू। शैतानको चाहिँ यो योजना छ कि उसले चाहिँ स्वर्ग चाहिँ कोही पनि नजाओस् भन्ने उसको इच्छा हो मेरो प्रिय। उसले चाहिँ खासमा चाहिँ नरक चाहिँ कसको लागि बनाएको भन्दाखेरि शैतानको लागि बनाएको। तर त्यो नरक चाहिँ को को पुग्छ भन्दा जस जसले शैतानको कामलाई पछ्याउँछ नि त्यो सबैलाई उसले चाहिँ एउटा भेला गराएर उसले समूह लिएर जान चाहन्छ। स्वर्गमा एक तिहाई झारेको भनेको छ नि, तल खसालेको छ भनेको छ। खासमा गल्ती गरेको कसले हो? लुसिफरले हो नि त। तर लुसिफर एक्लै झरेको छैन, उसको एक तिहाई स्वर्गदूतहरू तल खसालिएको छ भनेको छ। उसले चाहिँ जहिले पनि त्यो जाँदै गर्दाखेरि, ऊ नरक जाँदै गर्दाखेरि नि ऊ एक्लै जान चाहन्न त्यो नरक चाहिँ। त्यो नरकमा डरलाग्दो कुरा छ। उसले चाहिँ जहिले पनि साथी लिएर जान चाहिँ, एउटा समूह लिएर जान चाहन्छ मेरो प्रियहरू, एक्लै जान चाहँदैन। त्यसै कारण गर्दाखेरि हामीले आजदेखि शैतानको काम छोड्नुपर्छ। यो समय भनेको चाहिँ म परमेश्वरको राज्य र धार्मिकताको निम्ति तिर्खाउने व्यक्ति हो। म चाहिँ त्यो समय चाहिँ मैले परमेश्वरको राज्यको निम्ति खर्चिने समय हो। त्यो परमेश्वरको राज्यको लागि म खट्ने समय हो, अध्ययन गर्ने समय हो, प्रार्थना गर्ने समय हो, एकअर्का दुखी गरिबलाई हेल्प गर्ने समय हो। मभन्दा अलिकति के अरे जुनियर भाइ बहिनीहरूलाई डोर्याउने काम हो।
भनिकन चाहिँ हामीले बुझ्नुपर्छ मेरो प्रियहरू। बाइबलले हामीलाई यो कुराहरू बुझाउँदछ मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि वचनले भन्छ अन्तिमको दिन चाहिँ न्याय चाहिँ परमेश्वरको विश्वासीको घरानाबाट सुरु हुन्छ भनेको छ। त्यो डरलाग्दो कुरा हो। तपाईँले निकाल्नुहोस् त सबैजनाले, पहिलो पत्रुस 4:17, पहिलो पत्रुस 4:17 पाउनुभयो सबैजनाले? पहिलो पत्रुस 4:17 के कुरा भन्छ भन्दाखेरि म पढिदिन्छु। किनभने न्याय परमेश्वरको परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? हेर्नुहोस् त, न्याय चाहिँ कहाँबाट सुरु हुन्छ अरे? परमेश्वरको परिवारबाट, परमेश्वरको घरानाबाट सुरु हुन्छ भनेको छ। तपाईँ हामी चाहिँ कसको छोराछोरी हौ? हामी परमेश्वरको छोराछोरी हो नि त। तपाईँ र मेरो अवस्था कस्तो हुन्छ यहाँ, यो यहाँ भनेको छ है। किनभने न्याय परमेश्वरको परिवारबाट सुरु हुने समय आएको छ अरे। त्यो समय आएको छ अरे, अन the way, बाटोमा छ अहिले है। र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? एक दिन लासमा पर्नुपर्छ मेरो प्रियहरू। यदि त्यो समयलाई चिनेन भने, त्यो मौकालाई हामीले चिनेन भने एक दिन हामी शर्ममा पर्नुपर्छ, लासमा पर्नुपर्छ मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ? लाजमा पर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि त्यो समय चाहिँ अहिले आएको छ भनिकन परमेश्वरको वचनले हामीलाई भनेको छ मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि यो चाहिँ डरलाग्दो कुरा हो। हामी फर्किनुपर्छ। अब चाहिँ संसारका कुराहरूबाट हामी चाहिँ फर्किनुपर्छ। संसारको त्यो अभिलाषाहरूबाट हामी फर्किनुपर्छ। हामीले परमेश्वरले दिनुभएको त्यो समय र त्यो अवसरलाई, त्यो मौकालाई चाहिँ हामीले बुझ्नुपर्छ मेरो प्रियहरू। तपाईँलाई म एउटा कथातिर डोर्याउन चाहेँ, छोटो समय। चिल र गिद्ध कहाँ उड्छ? आकाशमा उड्छ नि। गिद्धले कहाँ हेर्छ? हजुर,
जमिनमा मरेका।
मरेको सिनोलाई हेर्छ नि। तर चिलले कहाँ हेर्छ? जिउँदो कुरालाई हेर्छ नि त। फरक यहाँ छ मेरो प्रिय। उड्न कहाँ उडेको छ फेरि? दुवैजना आकाशमै उडेको छ। तर गिद्धले सिनोलाई हेर्छ भने चिलले जिउँदो कुखुरालाई हेर्छ, जिउँदो चिजहरूलाई हेर्छ उसले चाहिँ। फरक चाहिँ यहाँनिर छ। तर तपाईँ हामी परमेश्वरको सन्तान हो नि सबैजना। तर अघि हामीले भाइले वचन भनेअनुसार चाहिँ तपाईँ बाख्रा हो कि भेडा हो, फरक यहाँनिर छ। ओके, म अन्तिममा आएँ। सबैको आँखा घडीतिर गइरहेछ, मलाई थाहा छ। तपाईँहरूले मलाई एक्लै हेर्नुहुन्छ, मैले सबैजनालाई हेर्छु है। विश्वासीको आँखा के अरे अगुवा पास्टरहरूको आँखा धेरै तेजिलो हुन्छ। हिजो भाइले जवान छु, मेरो आँखा तेजिलो छ भन्नुभएको थियो। जवानको मात्रै होइन, बुढापाकाको पनि तेजिलै हुन्छ अगाडि बस्नेको आँखा है। सबैलाई देखिन्छ को निदा छ, कसले कतिको बुझे जस्तो गरेछ, एक्टिङ गरेछ कि साँच्चैकै बुझेको छ कि, कतिले लेखे जस्तो गर्छ, कतिले अलिकति झ्याउ लाग्यो भने टोयलेटतिर गए जस्तो गर्छ है। कोही चाहिँ निदाए जस्तो गर्छ, निदाउँछ तर धेरै आत्मिकी भए जस्तो गर्छ, सुने जस्तो गर्छ, कतिले धेरै बहाना हुन्छ। तर तपाईँले जे जति तरिकाले सिक्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो आफ्नो कुरा हो। तर सिक्न चाहिँ सिक्नुहोस्, निदारा हुन्छ कि, किनभने बाइबलले के भन्छ, तिमी उठ्दा सुत्दा बस्दा परमेश्वरको वचन के गर, मनन गर भनेको छ। ओके, यर्मिया 8:7, यो लास्ट भर्स हो, नाच्दिनुहोस् है। मेरो समय त मलाई हाम्रो मण्डलीले दिएको समयअनुसार चाहिँ अझै 10 मिनट छ, त्यसै कारणले गर्दाखेरि मेरो आफ्नो समयलाई खेर फाल्न चाहदिनँ। यर्मिया 8:7, यो वचन पढिकन म तपाईँहरूलाई केही छिनमा प्रार्थनामा डोर्याउन चाहन्छु। मलाई हाम्रो कोयर टिमले पनि मलाई सहायता गर्नुहोस्। मलाई हिजो एक दुईजना भाइहरूले प्रार्थनाको रिक्वेस्टहरू राख्नु भएको थियो, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनिकन। हिजो हामीले बेलुका तपाईँहरूको लागि प्रार्थना गर्ने हामीले जमर्को गरेका थियौँ, तर हिजो त्यो सम्भव भएन। यति बेला चाहिँ तपाईँहरू यो वचन भ्याइसकेपछि चाहिँ म तपाईँहरूलाई एकैछिनमा प्रार्थनामा डोर्याउन चाहन्छु। प्रार्थनामा डोर्याइकन हाम्रो वर्सिप टिमले पनि हामीलाई सहायता गर्नेछ र तपाईँहरू जो जति बिरामी हुनुहुन्छ, जो जति समस्या हुनुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस् अनि तपाईँलाई हाम्रो अगुवाजीहरूले तपाईँहरूको निम्ति चाहिँ प्रार्थना गरिदिनु हुनेछ। त्योभन्दा पहिला चाहिँ हामीले यर्मिया 8:7 पढिकन यो कुरालाई हामी पढ्नेछौँ। के भनेको छ पाउनुभयो सबैजनाले? म पढिदिन्छु, ध्यान से सुन्नुहोस् है। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर गैथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुको मागहरूलाई जान्दैन भनिकन प्रभुले भन्नुभएको छ। यो वचनमा परमेश्वर साह्रै दुखित हुनुहुन्छ मेरो प्रियहरू। परमेश्वरले मानिस जातिलाई आफ्नो प्रतिरूप र स्वरूपमा बनाउनु भएको मेरो प्रियहरू। तर यहाँ वचनले के भन्छ भन्दाखेरि चाहिँ आकाशका सारस पनि र आफ्नो ऋतु जान्दछ, आफ्नो समयलाई जान्दछ अरे मेरो प्रियहरू। ढुकुर भनेको चिन्नुहुन्छ है? ढुकुर पनि के भनेको छ? ढुकुर अनि गौथली अनि सारिका, सारिका भनेको के हो? डाङ्ग्रे हो, डाङ्ग्रे हो, डाङ्ग्रे भन्छ नि, त्यो उड्दाखेरि पखेटामा सेतो हुन्छ नि, सारस भन्छ त्यसलाई होइन? हजुर, हाँस जस्तै खै मलाई त डाङ्ग्रे जस्तो लाग्छ, तपाईँले के भन्नुहुन्छ? यहाँ भने चाहिँ ढुकुर गौथली सारीका चराले पनि आफ्नो फर्किने के जान्दछ अरे? समय जान्दछ अरे। हेर्नुहोस् है, समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुको मागहरूलाई जान्दैन भनेको छ। त्यसै कारण गर्दाखेरि आज मेरो प्रियहरू यति बेला सिरियस हौँ हामी। चराले पनि पशु पन्छीले पनि आफ्नो समय जान्दछ भनेको छ, तर मेरो प्रजा मागहरूलाई जान्दैन, मेरो समयलाई बुझ्दैन भनिकन प्रभु यति बेला निराश हुनुहुन्छ मेरो प्रियहरू। यति बेला चाहिँ हामी पश्चाताप गरिकन परमेश्वरमा फर्किने समय मेरो प्रियहरू। यति बेला हामी सबैजना बिस्तारै हामी खडा हुनेछौँ, बिस्तारै हाम्रो आँखा बन्द गर्नेछौँ। हामीले मन मनमा हामीले मुख खोलेर भन्न सक्छौँ, मन मनमा भन्न सक्छौँ, प्रभु त्यो समय त चराले पनि बुझ्दो रहेछ, त्यो जनावरले पनि बुझ्दो रहेछ, तर मैले चाहिँ बुझेको रहेनछु, प्रभु मलाई क्षमा गर्नुहोस् भनिकन हामी बिस्तारै आफ्नो पापहरूदेखि हामी परमेश्वरतिर फर्किनेछौँ। हिजो हामी झुट बोल्थ्यौँ होला,